जय गोर्खा। सम्पूर्ण भारतमा छरेर बस्नुहुने भारतीय गोर्खाहरूप्रति आज धेरै दिनपछि म एउटा यसरी भिडियो मार्फत यहाँहरू समक्ष फेरि उपस्थित भइरहेको छु। विषय वर्तमानमा तपाईँहरू सबैलाई सर्वविदितै हो। दार्जिलिङ पहाडको तीनवटा थुम्काहरूमा अहिले गोर्खा जातिलाई मास्नको निम्ति गोर्खा जातिको दीर्घकालीन माग पुरा नहोस् भनेर राज्य सरकारले षड्यन्त्र गरेर राज्य सरकारले आफ्नो पेड एजेन्टहरू कतिवटा पोलिटिकल पार्टी भन्नु पनि सुहाउँदैन, किनभने उहाँहरूको एउटा पार्टीको रूपमा अहिलेसम्म रेजिस्टर भएको छैन। यी पार्टीहरूलाई राज्य सरकारले विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, अजय एडवर्डको पार्टी, हाम्रो पार्टीलाई प्रयोगमा ल्याएर पश्चिम बङ्गाल सरकारले गोर्खाहरूको मागलाई दबाउनको लागि पुनः एकचोटि कोसिस गरिरहेको छ। यसको मुँहतोड जवाब दिनको लागि गोरामोमो पार्टी अगुवै कोलकाता हाइकोर्टमा दुईटा मुद्दा लिएर पुगिसकेको छ। एउटा त स्वर्गीय सुभाष घिसिङज्यूले लाउनु भएको मुद्दा, जो जिटिएको लिगालिटीमाथिको केस, अनि अर्को छ जिटिए इलेक्सनको स्टे अर्डरमाथि। यो दुवै मुद्दाको सुनवाई आगामी 21 जुनदेखि सुनवाई हुने भएको कारणले गर्दा जो गोर्खाहरूको आकाङ्क्षा र इच्छा विरुद्ध यो चुनाव गर्न गइरहेको छ, अनि हामीलाई न्यायालयमाथि, न्याय प्रणालीमाथि पूर्ण विश्वास छ र भरोसा छ। हामी यो न्यायालयको केस हामी जित्छौँ। यहीँबाट जातिको जितको सुरुवात हुनेछ। 21 तारिकदेखि हाम्रो केस डेली हियरिङ हुने लिस्टमा परिसकेको छ। अनि 10 वर्षसम्म पनि राज्य सरकारले संविधान संशोधन नगरेको कारणले जिटिएको लिगालिटीको केस गोरामोमो पार्टीले 100% जित्छ। अब यो कसरी गोरामोमोको लिगालिटीको केस स्ट्रङ भयो भन्दाखेरि डिजिएचसी पनि संवैधानिक व्यवस्था होइन, तर 74औँ संविधान संशोधन जब 94-93तिर ल्याइयो, त्यति बेला दार्जिलिङ गोर्खा पार्वत्य काउन्सिल, नर्थ इस्टको मणिपुर, नागाल्यान्ड, मेघालय, मिजोरामतिरको पहाडी क्षेत्रलाई विशेष एउटा स्पेसल प्रोभिजन दिने काम गरियो, जसलाई आर्टिकल 243 एमले एउटा प्रोटेक्सन दिने काम गर्यो। अनि डिजिएचसी आफै असंवैधानिक हुँदाहुँदै पनि डिजिएचसीलाई संविधानको 74औँ एमेन्डमेन्टले संशोधित संविधानको 243 एमले प्रोटेक्सन दिने काम गर्यो। यसैले डिजिएचसीले संविधानको प्रोटेक्सन पाएको छ। अनि यो प्रोटेक्सनलाई हटाउनुको लागि राज्य र केन्द्रले लोकसभा र राज्यसभामा बिल ल्याउनु पर्ने थियो, तर पश्चिम बङ्गाल सरकारले 2012देखि 2022सम्म पनि त्यो बिल ल्याउन सकेन र चाहेन। यसैले 10 वर्षसम्म पनि संशोधन नभएको बिल अबको 4-5 दिनमा संशोधन हुन्छ भन्न सकिँदैन। अनि यो अहिले वर्तमान स्थितिमा राज्य र केन्द्रको रिलेसनलाई हेर्छौँ भने प्रष्टै थाहा हुन्छ। यसैले यो चुनाव, यो मुद्दामा दम छ। अनि हामी जनतालाई पनि यो अपिल गर्न चाहन्छौँ, गोरामोमो पार्टीले आफ्नो जिम्मेवारी हामीले कोर्टको मार्फत लडाइँ गरेर हामी जनताको मागलाई रक्षा गर्ने कोसिस गरिरहेका छौँ। जनताको साथमा छौँ हामी। जिटिएको विरोधमा गोरामोमो अध्यक्ष समष्टि भ्रमण गर्नुहुँदैछ। त्यसैले म जनतालाई पनि अपिल गर्न चाहन्छु, यो आउँदो 26 तारिकको भोटमा तपाईँहरूले आफ्नो जाति र माटो र अस्मिताको सुरक्षाको लागि भोट नगरिदिने म विशेष अपिल गर्न चाहन्छु। अनि भोट नगर्दा के फाइदा छ त हामीलाई भन्दाखेरि, हामीले यदि भोट गरेनौँ भने मानिलिनुहोस् 26 तारिक यदि चुनावको भोट भयो अरे इक्जाम्पलको रूपमा, तर हुने सम्भावना छैन, भयो अरे सपोज, तर तपाईहरुले भोट पर्सेन्टेज एकदमै कम्ती 20-30% मात्रै भोट भयो भने मेजोरिटी 70 देखि 80% जनताले भोट गरेन भने राज्य सरकार र उसको एजेन्टहरूलाई एउटा खुल्ला चुनौती हुनेछ जनताकोबाट। जिटिएको पक्षमा मेजोरिटीले विरोध गरेको हुन्छ। यसैले म जनतालाई पनि अपिल गर्न चाहन्छु। अनि हामीलाई विश्वास छ 21 तारिक, 22 तारिक, 23 तारिक, 24 तारिकको सुनवाईहरूले, 21 तारिकको सुनवाईले भारतीय गोर्खाहरूको विरुद्ध रहेको जिटिएको अस्तित्व मेटाउनेछ अनि जिटिए सदाकालको लागि स्क्रैप हुनेछ र डस्टबिनमा जानेछ भनेर हामीलाई पूर्ण विश्वास छ। निश्चित तौरमा हामी यो चुनावको विरोधमा छौँ अनि स्टे अर्डरको केस पनि सुनवाई हुन्छ। हाम्रो तर्क रहेको छ जिटिएको विरुद्ध वैधानिक तौरमा जिटिए सही छ कि गलत छ भन्ने केस परेको कारणले गर्दा सब जुडिस म्याटरमा राज्य सरकारले चुनाव गराउन मिल्दैन। यसैले यसमाथि पनि हामीले स्टे अर्डरको लागि केस हालेको छौँ। त्यसको पनि सुनवाई 21 तारिक हुनेछ। म जनतालाई यो अपिल गर्न चाहन्छु, दुईटा पोलिटिकल पार्टीहरू आज होडबाजी गरिरहेको छ। अजय एडवर्डको पार्टी जसले भन्दैछ हामीलाई जिटिए चुनावमा जानु रहर छैन तर बाध्यता छ भन्दैछ। अनि अनित थापाले पनि भन्नुहुँदैछ कि जिटिएको सभामा प्रथम सभामा प्रस्ताव चाहिँ गोर्खाल्यान्डको लिने अरे भनेर। जनतालाई म बताउन चाहन्छु, यी दुवै पार्टीको, यी दुवै व्यक्तिहरूको ए स्क्वायर अजय अनि अनितको दुईजनाको टार्गेट चाहिँ मात्र लालकोठीको कुर्सीमा गएर त्यहाँ कब्जा जमाउनु। दुईटा पार्टीलाई मात्रै जिटिएको चुनाव लड्नु के बाध्यता थियो? आज यहाँहरूले खुलस्त गर्नुपर्छ जनताको अगाडि। जनतालाई भाडखोरामा हाल्नुको लागि, जनताको मागलाई दिल्लीमा एउटा गलत मेसेज पठाउनुको लागि राज्य सरकारले दुई भाइलाई तयारी गरेको, ए स्क्वायरलाई तयार पारिएको। जिटिएको चुनाव भएको खण्डमा दिल्लीलाई पनि एउटा मेसेज जाओ कि दार्जिलिङको जनता जिटिएसँग खुसी छ भन्ने एउटा मेसेज जाओस्, पिपिएसको विरुद्धमा मेसेज जाओस् भनेर राज्य सरकारले दुई भाइलाई तयारी गरेको। तर कोर्टलाई नागेर जानु कठिनाइ पर्छ। म जनतालाई अपिल गर्न चाहन्छु, अजय एडवर्डको पार्टीले दार्जिलिङ म्युनिसिपालिटीको चुनावमा 100 दिनभित्रमा 100 करोड पैसा ल्याएर 32वटा वार्डमा 2-2, 3-3 करोडको रूपमा बाँडिने र विकास गरिने भनेर एउटा उहाँले चुनावमा, म्युनिसिपालिटीको चुनावको अगाडि घोषणा गरेका थिए, जनतासँग वादा गरेका थिए। आज लगभग 80 दिन नाङ्गिसक्यो। के अजय एडवर्डको पार्टीले कुनै पनि वार्डमा 2-2 करोड 3-3 करोडको काम गरेको छ? आजखेरि प्रमोस्कर ब्लोनज्यूले पनि भन्नुपर्छ, उहाँले भन्नुहुँदै थियो कि हामी एउटा टुरिस्टलाई किट दिएर सानसानो उहाँले पोलिसीहरू बताएका थिए कि 100 करोड कसरी कमाउन सकिन्छ भनेर। तर यहाँहरूले बताउनुपर्छ, तपाईँहरूले गर्नुभएको जिटिए चुनावभन्दा अगाडि म्युनिसिपालिटी चुनावमा गर्नुभएको वादालाई पुरा गर्नुहोस्। तपाईँले जनतालाई 100 करोडको वादा गर्नुभएको थियो, दार्जिलिङ नगरवासीलाई 100 करोडको वादा गर्नुभएको थियो, आज त्यो 100 करोड कहाँ गयो? अनि अनित थापाज्यूले पनि जिटिए चुनावमा आज तपाईँ प्रचार गर्न जानुहुँदैछ, अनित थापालाई पनि जनताले प्रश्न गर्नुपर्छ। 12-13 जना शहीदहरूलाई 2018 2017मा शहीद बनेपछि 2018-19मा काम दिने तपाईँको मालिक भनौँ मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले घोषणा गर्नुभएको थियो, त्यो कहाँ गयो? यसैले यो दुईटा पार्टीलाई मात्र आफ्नो पार्टी बचाउनु छ अनि कुर्सीमा बसेर जनताको नाममा राज गर्नु छ। यी पार्टीहरूलाई जनताले जरैदेखि उखेल्नुपर्छ, जनताले यी पार्टीहरूको भनाइलाई नकार्नुपर्छ। मलाई विश्वास छ दार्जिलिङको जनता, कालिम्पोङको जनता, मिरिक खरसाङको जनताले सत्य र असत्य छुटाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अनि गोरामुमो पार्टीले जुन मुद्दा हालेको छ, हामी मुद्दा सुनवाईको प्रतीक्षामा छौँ। अनि गोरा मोमो पार्टीलाई जिटिए चुनावसँग कुनै पनि एक पैसाको पनि हामीलाई डर छैन, किनभने हाइकोर्टको मुद्दाले निश्चित तौरमा 100% जिटिएको यसपालि जराइदेखि उखालेर फ्याँक्नेछ। यसैले पार्टीको जिम्मेवारी छँदैछ। हाम्रो गठबन्धन दलका साथीहरूले पनि कसैले पनि चुनाव लडेको छैन। यसमा ठुलो रहस्य छ। आज गठबन्धन दल किन यति साह्रो कन्फिडेन्स छ? आज जेएनएलएफले किन एकजना पनि क्यान्डिडेट दिएन? उठेको क्यान्डिडेटहरूलाई पनि किन विथड्रल गराए? पार्टीबाट किन निलम्बित गराए? जनताले यी कुरामाथि विश्वास गर्नुपर्छ अनि जनताले यीमाथि पनि अलिकति विचार विमर्श गर्नुपर्छ, किनभने हामीलाई पार्टी बचाउनु होइन तर जाति बचाउन हतार छ। तर अनित थापा र अजय एडवर्डलाई जाति बचाउन होइन तर यहाँहरूको पार्टी बचाउन हतार छ। यसैले जनताले पनि जनताको माग कुन पार्टीले बोकेर हिँड्दैछ अनि जनताको आकाङ्क्षा कुन पार्टीले पुरा गर्दैछ, यी कुरालाई जनताले निहालेर हेर्नुपर्छ। हामीलाई विश्वास छ, जनतामाथि हामीलाई भरोसा छ। यसपालिको चुनावमा जनताले पनि पोलिङ बुथमा नगएर आफ्नो अनुपस्थिति दर्ता गरेर यी दुईटा पार्टीलाई तपाईँले गालामा झ्यापट लाउनुपर्छ, डेमोक्रेटिक झापट लाउनुपर्छ। यो विशेष म अपिल गर्न चाहन्छु। आज हामी देखिरहेको छौँ दार्जिलिङको हालत अवस्था, जसले 32वटा वार्ड सम्हाल्न सकेन, जसले 32वटा वार्डको इलेक्सनमा पनि झुटै झुटको सहारा लिएर जितेका छन्, ती पार्टीले कदाचित दार्जिलिङ पहाडको न्याय गर्न सक्दैन, किनभने उसले कुर्सीको लागि न्याय, कुर्सीको लागि राल चुहाएको छ। अनि अनित थापाको पार्टीले पनि 2017 को आन्दोलनलाई कुल्चेको हो, 2017 को शहीदको सपनालाई कुल्चेको हो, 2017मा शहीदले देखेको सपनालाई चकनाचुर बनाएको अनि दार्जिलिङ पहाड तराई डुवर्सवासीले 104 दिन दिएको आफ्नो त्याग र बलिदानको मर्मलाई कुल्ची मिल्ची पारेर अनित थापा जिटिएको चेयरमा बसेको। यसैले यी दुई पार्टीलाई जनताले शिर खडा गर्न दिनु हुँदैन डेमोक्रेटिक वेमा। यसैले म अपिल गर्न चाहन्छु, जुन जुन पार्टीहरू तपाईँको अगाडि चुनाव भोट माग्न आउँदैछ, यहाँहरूलाई प्रश्न गर्नुहोस्, जिटिएको चुनावले के दार्जिलिङ पहाडले पर्मानेन्ट पोलिटिकल सोल्युसन पाउन सक्छ? जिटिए चुनावले के दार्जिलिङ पहाड लक्ष्यमा पुग्न सक्छ? के जिटिए चुनावले भारतीय गोर्खाहरूको आकाङ्क्षालाई पुरा गर्न सक्छ? यी कुरा चाहिँ जनताले विशेष गरेर अपिल गराइदिने म अनुरोध गर्न चाहन्छु। विकासको नाममा यहाँहरूले सुभाष घिसिङज्यूले बनाउनु भएको Darjeeling 19 park, Sarbari, rock garden, Gangamaya park, तपाईँको जामुने, यस्ता थुप्रै टुरिस्ट स्पटहरू, टुरिस्ट लजहरूसम्म पनि मर्मत गर्न सकेन। अनि आज त्यही 35 सालमा के भयो, के गर्यो भन्ने प्रश्न गर्छ। 35 सालमा सुभाष घिसिङज्यूले सालको 22 करोडले मात्रै पनि तपाईँले हेर्नुहोस्, मानेभन्ज्याङदेखि लिएर तपाईँ गोर्खे समान्देनसम्म जानुहोस्, सिरखोलासम्म आउनुहोस्, लज मात्रै कति करोडको बनिएको छ त्यो समयमा, आजको भ्यालुमा करोडौँको बनिएको छ। अनि धेरै टुरिस्ट स्पटहरू सुभाष घिसिङज्यूले खोल्नु भएको छ, नयाँ स्पट बनिएको छैन। मात्र सुभाष घिसिङज्यूले गर्नुभएको काममा सुभाष घिसिङज्यूको दोष देखाएर आज राजनीति गर्ने काम गर्दैछ। सुभाष घिसिङज्यूले डिजिएससीमा 6500 जनालाई नोकरी प्रदान गरेको। आज साथीहरूले 313 र 121लाई त्यो पनि गलत तरिकाले कहिले पनि भोलिन्टियर नगरेको व्यक्तिलाई टिचर बनाएर आज आफ्नोलाई चेप्ने काम गरेको छ, भाइ भतिजावाद गर्ने काम गरेको छ, सत्ताको दुरुपयोग गरेको छ। ती पार्टीहरूले जसले 600लाई पनि रेगुलराइज गर्न सकेन, 600सम्म पनि पुगेन यहाँहरूको आँकडा, सुभाष घिसिङज्यू र जेएनएलएफ पार्टीले 6000देखि भन्दा पनि ज्यादालाई कर्मचारी नियुक्ति गरेको। आज ती कर्मचारीहरूले जसले 20,000, 25,000, 30,000, 35,000 पाइरहेको छ, उनीहरूको जिन्दगी, उनीहरूको चुलो बलिरहेको छ। हो, हामीले उहाँहरूलाई स्थायी गर्न सकेनौँ, तर नयाँ व्यवस्था पर्मानेन्ट पोलिटिकल सोल्युसन भएपछि निश्चित तौरमा यी विषयवस्तुहरूमा पनि सोच्नुपर्छ। जनतालाई म यो बताउन चाहन्छु अन्तमा, यो भोट खारेज हुने जिटिएमा भोट हाल्न हुँदैन। आफूले हालेको भोटले आफूलाई, आफ्नो मागलाई, आफ्नो जातिको अस्तित्वलाई सङ्कटमा पार्ने भोटमा जनताले पनि विशेष गरेर विरोध जनाइदिने अनि दार्जिलिङ पहाडको, कालिम्पोङ, खरसाङ, मिरिकको, तराई डुवर्सको, भारतभरि छरिएर बसेको बुद्धिजीवी साथसाथै सङ्घ संस्थाहरू, गैर राजनैतिक सङ्घ संस्थालाई पनि अघि आएर जिटिएको विरोध गरिदिने म विशेष अपिल गर्न चाहन्छु। जसरी हामीले 2017 को आन्दोलन वर्ल्ड वाइड गर्न सफल बनेका थियौँ भने यो जिटिएको विरोध पनि अब तपाईँ र मैले वर्ल्ड वाइड विरोध गर्नुपर्छ। किनभने यो जिटिए जनताको इच्छा, आकाङ्क्षा र जनताको मागलाई पुरा गर्न सक्दैन। जिएनएलएफ पार्टी जनताको साथमा र जनताको पक्षमा रहेर हमेसा राजनीति गर्नेछ अनि जनताको इच्छा र आकाङ्क्षा विरुद्ध उठेको शक्तिहरूसँग कानुनी तौरमा पनि जिएनएलएफ पार्टी लड्दैछ र लड्नदेखि हामी पछि हट्ने छैनौँ। हामीलाई जनताको पक्षमा रहेर लड्न कुनै पनि कुरोमा हामीलाई असुविधा छैन। हामी हाम्रो सम्पूर्ण दमखम लाएर हामी यो जिटिएलाई उखालेर फ्याँक्नको लागि विशेष गरेर हामी जमर्को कसेका छौँ। म जनतालाई पनि अन्तमा यही अपिल गर्न चाहन्छु, गोरामुमोको यस मुहिमसँग जोडिनुहोस् र जिटिएलाई जरादेखि उखाल्नुको लागि गोरामुमो अध्यक्ष मोहन घिसिङज्यूको हातलाई बलियो बनाउनुहोस्। धन्यवाद। जय गोर्खा।